हेलो हाई सम्पूर्णमा म राज फियाक लिम्बूको तर्फबाट नमस्ते सेवारो। र जति पनि मेरो फेसबुक, टिकटक र युट्युबमा जोडिनु भएको छ सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्ते सेवारो भन्न चाहन्छु। अहिले चाहिँ म ठ्याक्कै कहाँ आएको छु भने तपाईँहरूलाई यो दृश्य देखाउन गइरहेको छु। विशेष गरी आज चाहिँ साउन 1 गते, त्यो भएको कारणले हामी घुम्नको लागि आएका छौँ। हाम्रै इलामको पर्यटकीय क्षेत्र गिटी डाँडा। तपाईँलाई म यहाँको बोर्ड नै देखाउन चाहन्छु है त साथीहरू। गिटी डाँडा पर्यटन क्षेत्र माई नगरपालिका 4 गङ्गटे। अरू चाहिँ भने तपाईँहरूले मजाले पढ्नुहोला। यस पर्यटन स्थलभित्र कुनै पनि अवाञ्छित अलि अप्ठ्यारो लाग्यो पढ्न चाहिँ गतिविधि भएको देख्नु भएमा फोन नम्बर पनि रहेछ साथीहरू, मा जानकारी गराइदिने सहयोग गरिदिनु होला। गिटी डाँडा पर्यटन क्षेत्र व्यवस्था समिति माई नगरपालिका 4 गङ्गटे है साथीहरू। र अब चाहिँ भने म तपाईँहरूलाई यहाँको दृश्यहरू थोरै देखाउन गइरहेको छु। के कस्तो लाग्छ कृपया कमेन्ट गर्नु भने नभुल्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गर्नुहोला र भिडियो मन परे सेयर र लाइक गर्नु भने नभुल्नुहोला है त साथी। जाउँ माथि आऊ। यो हो माथि चढ्ने बाटो साथीहरू। मच्छर चाहिँ फेरि डेन्जरै लाग्दो रहेछ नि त हौ यहाँ त साथीहरू। यो चाहिँ भिर हो, देख्न सक्नुहुन्छ कति चाहिँ कस्तो डेन्जर भिड छ।
होइन,
अनि हाम्रो यहाँ तपाईँको परिचय दिउँ न त, दिउँ न ल। म उहाँको नाम चाहिँ, उहाँ चाहिँ मेरो फ्रेन्ड हुनुहुन्छ अगम राई।
मेरो फ्रेन्ड भन न भइगयो त अनि।
हाम्रो चाहिँ घर माई नगरपालिका 8, उहाँको चाहिँ कलकत्ते र मेरो चाहिँ मङ्गलारे पर्छ साथीहरू। र यहाँको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। स्याट्टसँग लाएर यो सखुवाको बोटहरू यता तल भिर होइन त, हेत मच्छरले माऱ्यो टोकेर। अथा मच्छर चाहिँ साह्रै लाग्दो रहेछ साथीहरू। अब यहाँबाट हामी चढ्दैछौँ है साथीहरू यो सिँढी। यो चाहिँ अस्ति पनि म आएको थिएँ, तर बाटो खराबले गर्दा म आधी बाटोबाटै फर्किएको थिएँ भने आज चाहिँ बाटो बनिसकेको रहेछ साथीहरू। असार 1 गते 2082, ए सरी साउन 1 गते चाहिँ हामी यहाँ उपस्थित भइसकेको छौँ।
साउन 1 गते हो।
बाटो राम्रो बनिसकेको रहेछ साथीहरू। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एकचोटि आएर मजाले घुमेर जानुहोस् है त। पर्यटन क्षेत्र भए पनि यो अलिकति नगरले अथा देख्नु सकिरहेको छैन साथीहरू। नगरले यो बाटो नदेखे पनि मच्छरले चाहिँ हामीलाई देखेर मार्न आँटिसकेको छ टोकेर। र यो हो थाकल। विदेशका साथीहरूले हेर्दै हुनुहुन्छ न, यो नेपाली खजुर हो साथीहरू। बाटो धेरै अप्ठ्यारो छ, खाएर जतासुकै फ्यालेको रहेछ साथीहरू। डस्टबिनहरू राखिदिएको छ, कृपया डस्टबिनमा फ्याँक्ने गर्नुहोस्।
लाइट हो।
होइन भिडियो भरे म लाउँछु। ल देख्नुहुन्छ साथीहरू, अब चाहिँ हामी गिटी डाँडाको टुप्पामा आइसकेका छौँ। तपाईँहरूलाई यहाँको दृश्य म देखाउन चाहन्छु। त्यति राम्रो त छैन तर पनि देखाउने कोसिस गर्नेछु है साथीहरू। सट्ट यहाँ चाहिँ सेकुवा पकाइ खाने रहेछ, पोली खाने। हा हा हा, कति राम्रो ठाउँ।
मन्दा भाउजू यता हेर्नु न, बिबी त सेसाङ यता बस्न पनि नानीको लुगा।
यो चाहिँ पुरा सिमेन्टले यसरी इँटाले छापेर एकदमै राम्रो बनाएको रहेछ साथीहरू।
कुन सहर हौ तिनीहरू? केही देखिँदैन। सहर त खै कहाँ छ हौ? छैन नि होइन, केही नै देखिन, आँखाले मात्रै छ्याङ्गै देखिरहेछ। मोबाइल नयाँ भएको कारणले साथी। आम्मामामामा, पुरा पहाडै पहाड, घुम्ने मान्छे देख्नुहुन्छ है साथीहरू।
त्यो उनीहरूलाई पहिल्यै थाहा भइसकेको हो क्या, उनीहरूले भनेको म यो भाइलाई चाहिँ राख्दिनँ भनेर भनिसकेको रहेछ नि त। त्यही भएर चाहिँ निशानलाई राखेको हो क्या। अब निशान पनि धेरै टिप्छ नि त, पहिला निशानलाई निकालेर राखेको हो नि त, फेरि निशानलाई राखेको छ, निशानलाई निकाल्यो अर्को राखेको।
ल है साथीहरू, यो चाहिँ गिटी डाँडा हो। अघि मैले सुरुमै भनिसकेको छु। त्यहाँ पर पर घर रहेछ हौ, पारी पारी। कसको घर होला साथीहरू यो? आहा, बाटो यो चाहिँ कुन बाटो जाने मलाई ठ्याक्कै थाहा भएन। यता चाहिँ साथीहरू, यता पनि जाने बाटो रहेछ। घुम्न आउनेहरूको लर्को देख्नुहुन्छ साथीहरू। यहाँ पुरा फोटो सेसन भइरहेको छ, कोही भने यहाँ विश्राम गरिरहेको छ। र यति भन्दै म मेरो यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु साथीहरू। तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोला। यो हाम्रै माई नगरपालिका 4 को गङ्गटी स्थित गिटी डाँडा हो। तपाईँहरू पनि एकचोटि भ्रमण गर्नुहोला। यो क्यामेराले कतिपय कैद गर्न सकिनँ मैले, त्यसो भएको कारणले एकचोटि तपाईँहरू नै आएर राम्रोसँगले भ्रमण गर्नुहोला भन्दै अहिले भने म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाबाई, सेवा सेवारो।